नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विधान संशोधन गर्दै 10 दिनपछि कांग्रेस महासमिति बैठक सकियो। प्रतिस्पर्धी देउवा र पौडेलले गरे एक अर्काको प्रशंसा। 7 वर्षमा शिक्षामा नाफामूलक निजी लगानी निषेध गर्न उच्चस्तरीय शिक्षा आयोगको सुझाव। सुझाव कार्यान्वयन भए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुने खतरा। मेलम्ची आयोजनाको महङ्गा गाडीमा पहुँचवालाको रजाइँ दुरुपयोग गर्नेमा प्रधानमन्त्री कार्यालयदेखि सेना र प्रहरी पनि। सुनामीले इण्डोनेसियामा मृत्यु हुनेको संख्या 222 पुग्यो, 750 भन्दा बढी घाइते। र अपराजित मनाङ् मस्याङ्दी ए डिभिजन लिगको उपाधि दावेदार, दोस्रो स्थानको संकटाभन्दा 5 अङ्कले अगाडि।
एसिया पेसिफिक सम्मेलनबारे नेताहरूबीच विवाद चर्केपछि सत्तारूढ नेकपाले पार्टीकै आधिकारिक धारणा सार्वजनिक गर्ने भएको छ। नेकपाको स्थायी समिति बैठकमा आज वरिष्ठ नेता माधव कुमार नेपालले एसिया पेसिफिक सम्मेलनमा सरकारको संलग्नताको बचाउ गरेका थिए। स्रोतका अनुसार बैठकमा वरिष्ठ नेता नेपालले विगतमा समेत सम्मेलन हुने गरेको भन्दै यसपालि अनावश्यक विवाद निकाल्ने प्रयास भएको जिकिर गरेका थिए। तर नेताहरू भीम रावल, योगेश भट्टराई, अग्नि सापकोटा लगायतले धार्मिक कार्यक्रममा सरकार र संसदको लोगो प्रयोग गरिएको भन्दै आपत्ति जनाएका थिए। फरक फरक धारणा आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनबारे पार्टीकै धारणा सार्वजनिक गरिने बताएका हुन्।
अनि सरकारका काम कारबाही जे जति सरकारले गरेका सकारात्मक कामहरूबारे पनि हामीलाई कुनै कुरा जानकारी थिएन। अब त्यहाँ स्पष्ट पार्टीमा चाहिँ छलफल भएर जानकारी हुँदा अलिकति हामीमा जो कन्फ्युजन परिरहेको त्यो पनि क्लियर भएको छ। कतिपय कमी कमजोरी जो भएको छन् अलिकति व्यापक छलफल पार्टीमा छलफल नगरिकन अगाडि बढ्दा जो एउटा भ्रमहरू पैदा भइरहेका छन् कि त्रुटिहरू भइरहेका छन् होइन, त्यो विषयमा पनि स्पष्टसँग त्यहाँ चाहिँ छलफल भयो। त्यसले मलाई लाग्छ के भने दुवै पक्ष जुन छ नि, जो सरकारभन्दा सरकारमा भएको र बाहिर भएको जो पक्ष र प्रतिपक्ष जस्तो स्थिति थियो, मलाई चाहिँ त्यो अहिलेको सम्हालिएर अब एउटा नयाँ निष्कर्षमा पुग्न खोजिरहेको देख्छु।
यस्तै बैठकमा नेकपाका नेताहरूले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधानबाट धर्मनिरपेक्षता हटाउन बहस चलाउनु आपत्तिजनक भएको टिप्पणी गरेका थिए। बैठकमा प्रदेश इन्चार्ज र अध्यक्षहरू एकलौटी चयन गरिएको भन्दै वरिष्ठ नेता नेपाल पक्षले सचिवालयका निर्णय खारेज गर्नुपर्ने माग गरेको थियो। तर अध्यक्षद्वय पक्षले वरिष्ठ नेता नेपालले छुट्टै भेला बोलाएकोमा विरोध गरेको थियो। एक सातादेखि जारी नेकपाको स्थायी समिति बैठकमा राजनैतिक प्रतिवेदनमाथि बोल्ने क्रम आज सकिएको छ। नेताहरूले उठाएका विषयमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले आजै जवाब दिने कार्यक्रम भए पनि उनीहरूको कार्यव्यस्तता देखाउँदै बैठक 11 गतेसम्मका लागि स्थगित गरिएको छ। संविधानले शिक्षामा निजी क्षेत्रको लगानीलाई रोकेको छैन। निजी क्षेत्रले शिशु कक्षादेखि उच्च शिक्षासम्ममा लगानी गरेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले नाफामूलक निजी शैक्षिक संस्थालाई 7 वर्षभित्र सेवामूलक संस्थामा रूपान्तरण गर्न सुझाव दिएको छ। एकातिर सरकारी शैक्षिक संस्थाको गुणस्तर सुध्रिने र अर्कोतिर नाफामूलक निजी लगानी निषेध गर्ने यस्तो नीतिले शैक्षिक अवस्था तहस नहस हुने खतरा बढेको छ।
मुलुकभर शिशु कक्षादेखि उच्च शिक्षासम्म अध्ययन अध्यापन गराउने निजी शैक्षिक संस्था करिब 9000 छन्। विद्यालय तहका 7000 र उच्च शिक्षाका 2500 निजी शैक्षिक संस्थामा 18 लाख भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। सरकारी लगानीमा सञ्चालित शैक्षिक संस्थाको गुणस्तर कमजोर हुँदै गएकोले शिक्षामा निजी लगानी बढेको हो। तर उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले नाफामूलक शैक्षिक संस्थालाई 7 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले साथै प्रदेशमा सरोकारवालासँग छलफलपछि निजी शैक्षिक संस्थालाई सेवामूलक संस्थामा परिणत गर्न सुझाव दिएको हो।
सरकारवालाहरू त्यस पछाडि प्रदेश मुख्यमन्त्रीहरूको उपस्थितिमा सातै प्रदेशमा छलफल गरेर आएको सुझावको आधारबाट लेखिएको हो। 7 वर्षभित्र समय सीमा दिएर त्यसलाई सेवामूलक लैजाने, गुठीमा रूपान्तरण गर्ने ढाँचामा लैजाने भन्ने सुझावहरू आएर त्यही अनुसारका विषयवस्तुहरू हामीले समावेश गरेका हुन्।
यसको मतलब यो हो कि 7 वर्षपछि शैक्षिक संस्थामा नाफामूलक निजी लगानी निषेधित हुनेछ। संविधानले शिक्षामा निजी लगानी निरुत्साहित गरेको छैन, बरु निजी शिक्षण संस्थालाई नियमन गर्न भनेको छ। खुल्ला अर्थतन्त्र अङ्गीकार गरेकाले निजी क्षेत्रले शिक्षामा लगानी गरेको र कमजोर स्तरका कारण सरकारी शिक्षण संस्थाले विश्वास गुमाउँदै गएको तथ्यलाई चत्तकै भुलेर आयोगले दिएको सुझाव कार्यान्वयन गरिए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुनेछ।
निजी क्षेत्रलाई बाहिर राख्नु हुँदैन। निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर गर्नुपर्छ। त्यो मिलेर गर्नु पर्दाखेरि सरकारी क्षेत्रको कमजोरी पनि त्यसलाई पनि सुल्झाउनु पर्छ। त्यो दुईटा गर्न सकेनौँ। अब निजी क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू चाहिँ नेपाल छोडेर फेरि बाहिर गयो भने के हुन्छ? त्यो पनि नहोला भन्नु छैन।
अवश्य नै लगानी गर्नेले मुनाफा चाहन्छ, बरु शिक्षामा कुन हदसम्म मुनाफा कमाउन दिने भन्ने चाहिँ बहसको विषय हो। सरकारले आफ्ना लगानीका शिक्षण संस्थाको गुणस्तर सुधार गरे निजी लगानी आफै निरुत्साहित हुनेछ। कुनै आयोगले सुझाव दिइरहनै पर्दैन। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहाल र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको इटालियन ठेकेदारले एकतर्फी रूपमा ठेक्का रद्द गरेपछि आयोजनाको भविष्य अन्यलमा छ। बहुप्रतीक्षित यो आयोजना कहिले सम्पन्न हुन्छ टुङ्गो छैन। आयोजनाले काठमाडौँवासीलाई पानी खुवाउन नसके पनि उच्च ओहदाका र पहुँचवालाहरूलाई महँगा गाडीको सुविधा भने दिइ नै रहेको छ।
खानेपानी मन्त्री बिना मगरसँग गृह मन्त्रालयले दिएको गाडी छ, तर उनी बा 1 झ 8761 नम्बरको टोयोटा प्राडो चढ्छिन्, जुन मेलम्ची खानेपानी आयोजनाको स्वामित्वमा छ। मेलम्चीको गाडी प्रयोग गर्ने मन्त्री मगर एक्ली होइनन्। प्रधानमन्त्री कार्यालयले बा 1 झ 8759 र बा 1 झ 8995का दुईवटा टोयोटा प्राडो प्रयोग गरिरहेको छ। आयोजनासँग कुनै साइनो नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि आयोजनाको टोयोटा ल्यान्ड क्रुजर प्रयोग गरिरहेको छ। यस्तै आयोजनाका एउटा टोयोटा ल्यान्ड क्रुजर र मारुति कार सहरी विकास मन्त्रालयले तथा एउटा टोयोटा प्राडो काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्रयोग गरिरहेका छन्। मेलम्ची क्षेत्रमा खटिएका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकृतले समेत आयोजनाको गाडी पाएका छन्। आयोजनाले गैर सरकारी संस्था ह्याल्मो सिन्धु सामाजिक उत्थान कार्यक्रमदेखि उपसचिव सरहका लेखा र प्रशासन प्रमुखलाई समेत गाडी दिएको छ। यसरी असम्बन्धित व्यक्ति र संस्थाले जथाभावी रूपमा गाडी प्रयोग गर्नु शक्तिको दुरुपयोग हो, जसले आयोजनाको काम समेत प्रभावित हुन्छ।
आयोजनालाई भनेरै गाडी किन्ने हो होइन। अब उसले आयोजनाले प्रयोग गर्न पाएन भने त उसले के गर्छ, उसलाई एकदम बाधा पऱ्यो भने त गाडी दुरुपयोग बाहिर जान्छ, भाडामा लिएर पनि काम गर्छ। आयोजना त आधा एउटा असर पऱ्यो, एउटा गाडी नै गयो भने असर पऱ्यो, अर्को चाहिँ नि फेरि आर्थिक नोक्सानी पनि हुन्छ, उसले त फेरि खोज्नुपर्ने हुन्छ गाडी, अनि गाडी फेरि भाडामा लिन्छ।
केही अघि मेलम्ची आयोजनाका गाडी दुरुपयोगबारे संसदको विकास तथा प्रविधि समितिले खानेपानी मन्त्री बिना मगरसँग जानकारी मागेको थियो। उनले 12वटा गाडी आयोजनाभन्दा बाहिर प्रयोग भएको र फिर्ता गराउने प्रयास भइरहेको जवाफ दिएकी थिइन्।
आयोजनामा चाहिँ अब त्यहाँका इक्विपमेन्टहरू, त्यहाँका गाडीहरू, अरू इक्विपमेन्टहरू कहाँ कहाँ कसरी कसरी युज भइरहेका छन् र यो आयोजना किन पुरा भइरहेको छैन, अहिलेको अवस्था के हो भन्ने कुरा पनि हामीले त्यहाँ राख्नेछौँ। र त्यसो भएको हुनाले मलाई के लाग्छ भने यदि त्यस्तो खालको अब देखिरहेको छ, बुझिरहेको छ होइन, त्यस मानेमा पक्कै पनि यो विषयवस्तु बन्छ।
असम्बन्धित व्यक्ति र कार्यालयले आयोजनाका गाडी चढ्नुले ती साधन आयोजनाका लागि आवश्यक नै नभएको देखाउँछ। यसबाट सरकारी कर्मचारीमा आवश्यक नै नभए पनि महँगा गाडी किनेर आयोजनाको लागत बढाउने रोग नै लागेको निर्क्यौल गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
उच्च अदालत पाटनले मेलम्ची खानेपानी आयोजना निर्माणको प्रमुख ठेकेदार कम्पनी सीएमसीको धरोटी तत्काल जफत नगर्न सरकारका नाममा यसअघि दिएको अल्पकालीन आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश प्रकाश ढुङ्गाना र कृष्णबहादुर थापाको संयुक्त इजलासले दुवै पक्षको बहस नसकिएको भन्दै आज अल्पकालीन अन्तरिम आदेशलाई पौष 11 गतेसम्मका लागि निरन्तरता दिएको हो। योजना अलपत्र छाडेर भाग्न खोजेको भन्दै सरकारले धरौटी रकम जफत गर्ने तयारी गरेपछि सीएमसी उच्च अदालत पाटन पुगेको थियो। सीएमसीले पौष 4 गते रिट निवेदन दायर गरेकोमा न्यायाधीश ढुङ्गानाको इजलासले गत शुक्रबार धरोटी जफत गर्ने निर्णय आइतबारसम्म कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको थियो।
10 दिनको घम्साघम्सीपछि संशोधित पार्टी विधान पारित गर्दै नेपाली कंग्रेसको महासमिति बैठक सकिएको छ। बैठक अवधिभर गुटको हितमा केन्द्रित सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आज भने एक अर्काको तारिफमै धेरै समय खर्चिएका थिए।
छोटो समापन कार्यक्रममा सभापति देउवा र वरिष्ठ नेता पौडेल निकै प्रफुल्ल मुद्रामा देखिए। दुवैले एकताको सन्देश दिने प्रयास गरे अनि भाषणको अधिकांश समय एकअर्काको प्रशंसामै खर्च गरे। प्रतिस्पर्धीको रूपमा रहँदै आएका दुवै नेताले बैठकबाट डिप लभ परेको दावी गरे। दुवैले बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर 4 दशक अघि स्वदेश फर्किएको स्मरणमा पुस 16 गतेदेखि देशव्यापी कार्यकर्ता प्रशिक्षणमा निस्किने घोषणा पनि गरे।
मलाई धेरै बोल्नु पनि छैन। रामचन्द्रले एउटा अट्याचमेन्ट भन्नु, अट्याचमेन्ट, इमोसनल अट्याचमेन्ट, लभ गर्ने केटाकेटीमा सुनेको थिएँ इमोसनल अट्याचमेन्ट भनेर। लभ गर्ने केटाकेटी हुन्छ नि, इमोसनल अट्याचमेन्ट भन्ने। मैले यहाँ पनि इमोसनल अट्याचमेन्ट बडा खुसी लाग्यो मलाई। इमोसनल अट्याचमेन्ट भाव के हो भनेर मैले यसो पढ्दाखेरि केटाकेटीहरूको हुन्छ नि लभ, डिप लभमा चाहिँ इमोसनल अट्याचमेन्ट भनेको थिएँ। यस्तै राम्रो राम्रो कुरा हो पार्टीभित्र पनि राम्रो कुरा हो, प्रिन्सिपल हो।
सँगै सँगै हुर्किएको मान्छेहरूको बिचको एउटा इमोसनल एट्याचमेन्ट, त्यसले जतिसुकै विमति हुँदाहुँदै पनि, जतिसुकै घञ्च मञ्च हुँदाहुँदै पनि एकै ठाउँमा मिलेर जाने त्यो रसायनको काम गर्दछ। त्यो नेपाली काङ्ग्रेसभित्र छ।
तोकेभन्दा 5 दिन बढी नै लगाएर भद्रगोलमै भए पनि नेताहरूले विधान संशोधनमा सहमति गरेकोमा कार्यकर्ता खुसी देखिन्थे।
अहिलेको आवश्यकता अनुसार समावेशी र प्रादेशिक तहलाई मजबुत गर्ने गरेर यो महासमितिको बैठकबाट विधान आएको छ। यो विधान नै अन्तिम विधान होइन। यो विधानलाई फेरि हामी अर्को महासमितिको बैठक राखेर अझ धेरै लोकतान्त्रिक, अझ बढी क्रान्तिकारी, अझ बढी सशक्त बनाउन सक्ने बाटो छ। महासमितिको बैठक वर्षमा एकचोटि हुन्छ।
अत्यन्त यो विधानको कारणले यति धेरै लामो अवस्था भयो। यद्यपि देर आए दुरुस्त आए भन्ने हुन्छन्, धेरै नै दिन भए तापनि महासमितिको बैठकमा नेपाली कांग्रेसको विधान आएको छ। यसले पार्टीलाई एउटा चुस्त र दुरुस्त बनाउन सहयोग गरेको छ।
लामो विवाद र बहसपछि सकिएको महासमिति बैठकले साँच्चीकै नेताहरूको बीचमा डिप लभ परेको हो वा होइन भन्ने थाहा पाउन धेरै कुर्नु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विधान संशोधन गर्दै 10 दिनपछि कांग्रेस महासमिति बैठक सकियो। प्रतिस्पर्धी देउवा र पौडेलले गरे एक अर्काको प्रशंसा। 7 वर्षमा शिक्षामा नाफामूलक निजी लगानी निषेध गर्न उच्चस्तरीय शिक्षा आयोगको सुझाव। सुझाव कार्यान्वयन भए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुने खतरा। मेलम्ची आयोजनाको महँगा गाडीमा पहुँचवालाको रजाइँ दुरुपयोग गर्नेमा प्रधानमन्त्री कार्यालयदेखि सेना र प्रहरी पनि। र सवारी दुर्घटनाको कहाली लाग्दो तथ्याङ्क, 6 महिनामै 1100को ज्यान गयो।
ब्रेकपछि स्वागत छ। ताजा तथ्याङ्क अनुसार गएको 6 महिनामा मात्रै सवारी दुर्घटनामा परेर 1100 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा सम्भवतः कुनै प्राणघातक रोगबाट पनि यति धेरै मानिसको मृत्यु भएको छैन होला। सवारी तथा सडक यातायातसँग सम्बन्धित निकायले दुर्घटनालाई कहिले गम्भीर रूपमा नलिँदा वर्षेनी करिब 2500 जनाको अकालमा ज्यान गइरहेको छ।
शुक्रबार दाङको तुलसीपुरमा शैक्षिक भ्रमणबाट फर्किएको बस दुर्घटना हुँदा शिक्षक र विद्यार्थी गरी 23 जनाको ज्यान गयो। यो घटनाले पुरै मुलुकलाई शोकमा डुबाइदिएको छ। यसको एक साता अघि नुवाकोटको घ्याङफेदीमा मिनी ट्रकमा सवार 20 जनाको मृत्युको शोक अझै ताजै छ। तर 43 जनाको परिवार उजाडिएका यी दुखद घटना सरकारी संयन्त्रका लागि सामान्य मात्रै हुन पुगेका छन्। अनकन्टार भिडमा छरपष्ट देखिने शवहरूले सवारी दुर्घटना न्यूनीकरणमा कसैको मन पोलेको जस्तो लाग्दैन, न त यस्ता दुर्घटनाको कहिल्यै अनुसन्धान हुन्छ।
आम नागरिककोमा चाहिँ नि नेपाल प्रहरीले त्यसमा ठाउँमा नपुगेर अथवा नियमनकारी भूमिका नखेलेर भन्ने कुरा आउँछ। तर ट्राफिक प्रहरी र नेपाल प्रहरीको सबै बाटोमा उपस्थित छैन नि। जस्तै दाङको दुर्घटना हेर्नुहोस्, एक्लै त्यो मात्र गाडी छ त्यहाँ, अरू कुनै गाडी गुडेकै छैन। मोडमा आएर स्पिड धेरै भयो भन्ने हिसाबले तल गएको छ। भनेपछि त्यो गाडीको कन्डिसन कस्तो थियो, मेकानिकल जाँच कसले गर्ने भन्ने कुरा नेपाल प्रहरीको पाटो हो कि सम्बन्धित निकायलाई समन्वय हेर्ने पाटो हो। र त्योभन्दा बाहेक पनि ड्राइभर र गाडी धनी, ड्राइभरले गाडीमा चढेको मान्छेको ज्यान उसको हातमा लिएर हिँडेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
देशैभर सवारी व्यवस्थापनका लागि खटिने ट्राफिक प्रहरीको संख्या जम्मा 2400 मात्र छ। कतिसम्म भने 14 जिल्लामा त अझै ट्राफिक प्रहरीको दरबन्दी समेत छैन। तर सवारी दुर्घटनाको तथ्याङ्क यति भयावह छ कि पछिल्लो 5 वर्षमा 11,800 जनाले अकालमै मृत्युवरण गरिसकेका छन्। समयका हिसाबले गणना गर्ने हो भने माओवादी विद्रोहको समयमा भन्दा पनि बढी हो।
हामीले ड्राइभरको फिजिकल कन्डिसन के छ भन्ने कुरा हामीलाई त्यो थाहा हुँदैन। त्यही हामीले टेस्ट गर्ने मेकानिजम चाहिँ राख्नुपर्छ। जस्तै सानो कुरो म के भन्छु भने जस्तै अहिले हाम्रो रेस्ट गर्ने सेन्टरहरू एकचोटि इन्फोर्स गर्न खोजियो नि, तर अहिले त्यो के हो त्यति गयो, इन्फोर्समेन्टमा त्यो गर्नै सकेन, जानै सकेन। नम्बर एक कुरो। नम्बर दुई कुरो, भेहिकलको फिटनेस टेस्ट कहाँ गरेको छ त? जस्तै पहाडमा चल्ने सवारी साधनहरू त्यो बाटोमा चल्न योग्य छ कि छैन, त्यो हामीले हेऱ्यौँ कि हेरेनौँ, र हेरिएन भने किन हेरिएन र गरेनौँ भने किन गरिएन।
दुर्घटना न्यूनीकरणका लागि संयन्त्र बनाएर मात्रै हुँदैन, त्यसले नागरिकको जीवन सुरक्षित गर्न सक्नुपर्छ। नियमित र कडा अनुगमनका साथै यात्रु र चालकमा पनि सचेतना आवश्यक छ। सारमा नागरिकको जीवन सुरक्षाका लागि सरकार संवेदनशील हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।
संसदीय उपसमितिले निजी मेडिकल कलेजलाई 5 वर्षभित्र ट्रस्टमा लैजाने प्रस्ताव गरेको छ। चिकित्सा शिक्षा विधेयकमाथि प्रतिवेदन तयार पार्ने क्रममा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले यो प्रस्ताव गरेको हो।
शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले चिकित्सा शिक्षाका व्यथिति रोक्न चिकित्सक गोविन्द केसीले उठाएका माग सम्बोधन हुने गरी चिकित्सा शिक्षा विधेयकमाथिको प्रतिवेदन तयार पारेको छ। उपसमितिले नयाँ मेडिकल कलेज खोल्न दिने नदिने निर्णय गर्ने अधिकार चिकित्सा शिक्षा आयोगलाई दिने प्रस्तावसहित समिति समक्ष प्रतिवेदन पेश गरेको छ।
अब गोविन्द केसीजीको आन्दोलनको आशय पनि के हो भने योभन्दा अगाडि मेडिकल कलेजको स्थापना गर्ने नाममा अनियमितता भयो, सम्बन्धन दिने नाममा अनियमितता भयो, आर्थिक लेनदेन पनि भयो। त्यसो हुँदा यसलाई चाहिँ अलिक नियमन गर्नु पर्यो भन्ने नम्बर एक त्यो हो। र एउटा पाटोबाट हेर्दा त्यो अलिअलि ज्यादती भएको पनि छ विगतमा। सम्बन्धन दिने नाममा जस्तो सुकैलाई दिने, त्यो मापदण्ड पुगेका नपुगेका राम्ररी नहेर्ने, त्यसले त क्वालिटीमा असर गर्यो। त्यस कारण त्यसलाई चाहिँ अलिकति नियमन गरौँ भन्ने एउटा पाटो हो गोविन्द केसीजीको। त्यसमा हामी सबै सहमतै छौँ।
डाक्टर गोविन्द केसीले जथाभावी सम्बन्धनका कारण चिकित्सा शिक्षाका गुणस्तर खस्किएकाले अधिकार सम्पन्न आयोग गठनको माग गर्दै आएका छन्। उपसमितिको प्रतिवेदनमा सबै निजी मेडिकल कलेजलाई 5 वर्षभित्र ट्रस्टमा लैजाने र छात्रावृत्तिमा अध्ययन गरेका चिकित्सकले अनिवार्य रूपमा दुर्गम क्षेत्रमा काम गर्नुपर्ने उल्लेख छ।
अब खोल्ने कलेज पनि गैर नाफामूलक हुनुभयो। त्यसैले संशोधन छ, त्यो संशोधनले यो सम्झौतालाई त कुनै प्रतिकूल पार्ने नै भएन, झन् अगाडि बढ्यो होइन। त्यसैले त्यसलाई तपाईँले कहीँ न कहीँ अब त्यो संशोधन हेर्नुहोस् त्यहाँ, र त्यो संशोधनलाई अहिले तपाईँ नोट गर्नुहोस्, त्यो संशोधन हालिदिनु पर्यो।
18(2) मा छ संशोधन।
18(2) मा छ, त्यो कहीँ न कहीँ त्यो तपाईँले समावेश गर्नु पर्यो।
उपसमितिले तयार पारेको चिकित्सा शिक्षा विधेयकमाथिको प्रतिवेदन समिति हुँदै संसदबाट पारित भए चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार आउने विश्वास छ। लामो छलफलपछि तयार भएको प्रतिवेदनलाई समितिले अब राजनीतिक दाउपेच र दलीय स्वार्थको विषय बनाउनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
अमेरिकाले चासोका साथ प्राथमिकतामा राखेपछि आर्थिक तथा क्षेत्रीय सहयोगमा थप मद्दत पुग्ने भन्दै नेपाली पक्ष उत्साहित देखिएको छ। एक साता लामो अमेरिका भ्रमणबाट आज फर्किएका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्।
अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ र वासिङटन पुगेका परराष्ट्र मन्त्री ज्ञवालीको भेटवार्तापछि अमेरिकी विदेश मन्त्रालयले समृद्ध, स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकका लागि नेपालको केन्द्रीय भूमिका रहने भन्दै ट्विट गर्यो। उत्तर कोरिया लगायतका विश्वव्यापी विषयमा समेत नेपालको उपस्थिति महत्त्वपूर्ण हुने अमेरिकी भनाइ थियो। अमेरिकाको यो चासोका बारेमा मन्त्री ज्ञवाली परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा धेरै खुल्न चाहेनन्।
कैयौँ विषयहरू यस्ता हुन्छन् जो एक किसिमले ब्रिफिङ जस्तो, उहाँहरूले भन्ने हामीले सुन्ने, हामीले भन्ने उहाँहरूले सुन्ने, कैयौँ विषयहरूमा त्यो एक खालको विचार आदान प्रदान जस्तो नै हुन्छ। हामीले भन्यौँ हाम्रा त्यस्ता ठुला कुनै ग्लोबल या चाहिँ रिजनल एम्बिसनहरू छैनन्।
हाम्रो यो मिसन भनेको एकमात्र छ, हामी विकसित हुन चाहन्छौँ। हाम्रा सबै साथीहरूसँग, सबै मित्रहरूको सहयोग लिएर हामी अगाडि बढ्न चाहन्छौँ।
यद्यपि विदेश मन्त्री पोम्पोओसँग उत्तर कोरियाको मात्रै नभई कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि भइरहेको प्रयासबारे कुरा उठेको मन्त्री गेवालीको भनाइ छ। नेपालले अमेरिकासँग गरेको मुख्य अपेक्षा भने आर्थिक सहयोग र व्यापार विस्तारमै केन्द्रित थियो।
गरेर चाहिँ महिला र पुरुषका गार्मेन्ट्सहरूलाई समावेश गरिदिनको निम्ति मैले उहाँलाई अनुरोध गरेको छु। महामहिम पोम्पेयोले नेपालको राजनीतिक प्रगति र स्थायित्वको प्रशंसा, नेपालले हासिल गरेका सफलताका निम्ति बधाई दिँदै नेपालको विकासमा सहयोग गर्न आफू तत्पर रहेको बताउनु भएको छ।
परराष्ट्र मन्त्री गेवालीले नेपालको राजनीतिक परिवर्तन, विकासको लक्ष्य तथा आगामी वर्ष आयोजना गर्न लागि लगानी सम्मेलनमा अमेरिकी सहभागिताका लागि आमन्त्रण समेत गरेका थिए। पोम्पोले निमन्त्रित नै गरेर समकक्षी गेवालीसँग छलफल गर्नुलाई नेपाली पक्षले सम्बन्धमा नयाँ आयाम थपिएको रूपमा बुझेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।
जिल्लाका सबैजसो सरकारी कार्यालयमा सवारी साधन छन्। जनप्रतिनिधिले पनि आफू चढ्न महँगा गाडी खरिद गरेका छन्। तर मानवीय समवेदनासँग जोडिएको र अत्यावश्यक शव वाहन भने सगरमाथा अञ्चलमै छैन, जसका कारण अस्पतालमा निधन भएका मानिसको शव नगरपालिकाको फोहोर उठाउने ट्याङ्करमा उठाउने गरिएको छ।
जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि ल्याइएका होस् वा उपचारका क्रममा मृत्यु भएकालाई लैजान उदयपुरमा शव वाहन छैन। अन्य कुनै पनि सवारीका साधनले शव बोक्न नमान्दा नगरपालिकाको फोहोर फ्याल्ने ट्र्याक्टरमा लैजानुपर्ने बाध्यता छ। धर्म संस्कार अनुसार सहज रूपमा अन्त्येष्टि गर्न पनि नपाउँदा आफन्तलाई समस्या छ।
त्यो आफ्नो धर्म संस्कृति परम्परा अनुसार हामी शववाहन लगेर आफूले दाह संस्कार गर्ने चलन छ। अब त्यहाँ त जे पाए त्यही फोहोर नगरपालिकाको ट्र्याक्टरमा जे हरेक किसिमका फोहोर मैलाहरू हालेको हुन्छ अथवा दुर्गन्धित चिज हालेको हुन्छ, त्यस्तो चिज लगेर अपवित्र पवित्र पार्दै हामी लगेर दाह संस्कार गर्नुपर्ने स्थिति छ।
50 शैय्याको जिल्ला अस्पतालमा शव वाहनको त परको कुरा, एम्बुलेन्स पनि छैन। स्थानीय तह र अन्य सङ्घ संस्थाले पनि शव वाहनको व्यवस्थापनमा ध्यान दिएका छैनन्। त्रियुगा नगरपालिकाले शव वाहनका लागि केही महिना अघिबाट प्रक्रिया थालेको बताए पनि जनस्वास्थ्य कार्यालयमा अल्झिएको छ।
सब वाहन खरिद गर्नको लागि राजस्व छुट भनेर हामीले यहाँबाट सिफारिस गर्छौँ। त्यही सिफारिस त्यो मन्त्रालयले गरेर यातायातलाई गर्छ र अनि किनेर ल्याउँछ। त्यो प्रोसेसमा अगाडि बढिसकेको छ।
सप्तरी जिल्लाको अवस्था पनि उस्तै छ। शव वाहन नहुँदा अन्य सवारीका साधनले मागे जति रकम दिनुपर्ने बाध्यता छ। एम्बुलेन्स, शव वाहन जस्ता अत्यावश्यकीय साधन व्यवस्थापनमा जनप्रतिनिधिको ध्यानै छैन। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वासका साथ परशुराम थापा, उदयपुर।
रौतहटका एक किसानले इन्टरनेटबाट प्राविधिक ज्ञान बटुलेर व्यावसायिक रूपमा मेवा र कुरिलो खेती गरी मनज्ञ आम्दानी गरिरहेका छन्। परम्परागत खेती छाडेर व्यावसायिक खेतीमा लागेपछि उनले आर्थिक रूपमा फड्को मारेका छन्।
रौतहटको मौलापुर नगरपालिका वडा नम्बर 8 सोनर्नियाका किसान रामेश्वर कुम्हालले इन्टरनेटको माध्यमबाट प्राविधिक ज्ञान आर्जन गरी 2 वर्षदेखि व्यावसायिक रूपमा कुरिलो र मेवा खेती गरिरहेका छन्। काठमाडौँबाट कुरिलो र भारतबाट मेवाको बिउ मगाएर उनले 2 बिघा जमिनमा मेवा र 2 बिघा जमिनमा कुरिलोको व्यावसायिक खेती गरेका हुन्।
नेटे द्वारा कुरुलो के बिया काठमांडू से मंगा के, नेटे द्वारा मेवा के बिया इंडिया से मंगवा के, ताइवान रेड लेडी 786 मंगा के बिया फागुन में बिया गिरल बा, जेठ में रोपायल बा। 5 महीना में फर के तैयार हो गल बा फल।
गत वर्ष प्रति कट्ठा कुरिलो बेचेर 50,000 रुपैयाँ आमदनी गरेका कुम्हालले मेवा खेतीबाट पनि फाइदा हुने इन्टरनेटबाट थाहा पाएपछि यसको पनि व्यावसायिक खेती थालेको बताउँछन्।
दूसरा ढंग से जाए लगल योग के चलते हमार खेती करले बाड़ी 2 बीघा, जेमे अब एसो से शुरुआत भई मेवा के खेती। आमदनी में दू तीन गाड़ी पठैले बाड़ी काठमांडू। काठमांडू बिक्री हो गल बा, एक गाड़ी बिक्री हो गल बा 100 रुपये किलो, आ एक गाड़ी बिक्री भेल बा 80 रुपये किलो। आमदनी तभी ज़्यादा न भेल बा, लेकिन शुरू शुरू में शुरुआत में बाड़ी हमनी।
15 लाख रुपैयाँको लगानीमा सुरु गरेको व्यावसायिक मेवा र कुरिलो खेतीबाट उत्पादित मेवा र कुरिलो उनले काठमाडौँ, निर्यात गर्दै आएका छन्। पौरखी किसान कुम्हालले प्रविधिको प्रयोग गरी देखाएको परिश्रमको अरूले पनि अनुसरण गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विधान संशोधन गर्दै 10 दिनपछि कांग्रेस महासमिति बैठक सकियो। प्रतिस्पर्धी देउवा र पौडेलले गरे एक अर्काको प्रशंसा। 7 वर्षमा शिक्षामा नाफामूलक निजी लगानी निषेध गर्न उच्चस्तरीय शिक्षा आयोगको सुझाव। सुझाव कार्यान्वयन भए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुने खतरा। मेलम्ची आयोजनाको महँगा गाडीमा पहुँचवालाको रजाइँ दुरुपयोग गर्नेमा प्रधानमन्त्री कार्यालयदेखि सेना र प्रहरी पनि। र ब्याङ्क तथा वित्तीय संस्थाले ब्याजदर घटाउन थालेपछि सेयर बजारमा उछाल। नेप्से परिसूचकमा 5 महिना यताकै ठूलो वृद्धि।
सरकारले 2061 सालमा अलग्गै निर्देशनालय बनाएर कृषिमा यान्त्रिकरणको नीति लियो। 15 वर्षको अवधिमा यान्त्रिकरणका लागि भन्दै करिब 2 अर्ब रुपियाँ खर्च पनि भयो। तर 80% किसान अहिले पनि आधुनिक यन्त्र होइन, परम्परागत औजार नै प्रयोग गर्ने गर्छ।
हरेक वर्ष कृषिजन्य वस्तुको आयात बढिरहेको छ। गत आर्थिक वर्ष मात्र 1 खर्ब रुपियाँभन्दा बढीको मूल्यको कृषिजन्य वस्तु आयात भएको सरकारी तथ्याङ्क छ। आयात घटाउन कृषिमा यान्त्रिकरण गर्ने भन्दै सरकारले विभिन्न कार्यक्रम घोषणा गरे पनि कार्यान्वयन निराशाजनक छ। कृषिमा यान्त्रिकरणको नीति लिएको 15 वर्षमा आधुनिक कृषि यन्त्रमा जम्मा 20% किसानको पहुँच पुगेको छ। आयातित कृषि औजारले तराई र केही समथर क्षेत्रमा काम गरे पनि नेपाल कृषि अनुसन्धान परिषद नार्कले पहाडी भेगमा सहज हुने औजार परिचालन गर्न सकेको छैन। अहिले पनि बहुसंख्यक किसान परम्परागत हलो कोदालोकै भरमा खेती गर्छन्।
पुरानै शैलीबाट हामीले काम गरिरहेछौँ। गोरु जोत्ने, अब खेताला लगाएको पैसा पनि हाम्रो खासै उठ्दैन, जमिन भएर मात्रै पनि के गर्ने हेर्नुहोस्। त्यसो हुनाले नयाँ नयाँ आधुनिक त अब टिभीमा मिडियाबाट अलिअलि त सुन्ने पाइएको छ, तर खै सरकारले गरेको कार्यक्रम कसरी लागू गरेको छ।
यो सेवा सुविधाको कुरा कहाँ आउँछ, कसले पाउँछ त्यो हामीलाई थाहा छैन। र यो भन्सुनले चलेको देश अब भन्छन् सबैले, अब त्यस्तै होला।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र विदेशी सहयोगमा सञ्चालित अन्य आयोजनाले यान्त्रिकरणलाई जोड दिएकाले कृषि उत्पादन बढाउन केही वर्षमै देशभरका किसानमा आधुनिक यन्त्र पुर्याउने सरकारी अधिकारीको दावी छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा हामीले धानको सुपर जोन, मकै सुपर जोन अनि जोनहरू, गहुँको जोन, तरकारीका जोन, विभिन्न बाली वस्तुहरूको जोन, माछाको जोन, यिनीहरूमा हामीले अगाडि गएका छौँ। जस्तो झापाको सुपर जोन काट्ने गोड्ने देखिएको छ र मकैमा पनि हामीसँग वास्तवमा नमुनाको रूपमा सुपर जोन दाङमा लमाई क्षेत्रमा हेर्नुभयो भने त्यहाँका किसानले अहिले सुनिरहनु भएको छ, त्यहाँको समुदायहरूले, त्यहाँ चाहिँ वास्तवमा मिराकलै छ। हामी त्यही ढङ्गले देशभर एउटा यसलाई रेप्लिकेट गर्न चाहन्छौँ।
कृषिमा यान्त्रिकरणको विस्तार नहुँदा कृषिजन्य उत्पादनको लागत खर्च समेत बढिरहेको छ। लागत खर्च धेरै भएकाले युवा जनशक्ति कृषिमा आकर्षित छैनन्। कृषि उपजमा परनिर्भरता कम गर्नका लागि युवालाई आकर्षित गरी उत्पादन बढाउनुको विकल्प छैन। त्यसका लागि आयोजना र परियोजनामा मात्र होइन, सर्वसुलभ रूपमा मलबिउको उपलब्धतासँगै आधुनिक यन्त्रको विस्तार आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दाङबाट भुवन पाण्डे र सुमन पन्थ, काठमाडौँ।
ब्याङ्क तथा वित्तीय संस्थाले ब्याजदर घटाउन थालेसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज 5 महिना यताकै ठूलो वृद्धि भएको छ। अर्थ मन्त्रालयले गठन गरेको समितिले दिएको सुझाव प्रतिवेदनपछि नेपाल राष्ट्र बैंकको आग्रहमा बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाउन थालेका छन्, जसको असर सेयर बजारमा देखिएको हो। आज नेप्से 32.24 अङ्कले बढेर 1198 अङ्कमा पुगेको छ। नेप्सेमा 10 समूहमध्ये वाणिज्य बैंक, विकास बैंक, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त लगायत 9वटा समूहको परिसूचक बढेको हो। उत्पादन समूहमा भने झिनो गिरावट आएको छ। आज 88 करोड 21 लाख रुपैयाँको सेयर कारोबार भएको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराम श्रेष्ठको संयोजकत्वमा गठित समितिले प्रतिवेदन बुझाएसँगै गत बिहिबार भएको निक्षेपको ब्याजदर घटाउने भद्र सहमतिको सकारात्मक प्रभाव सेयर बजारमा परेको हो।
एउटा कार्यदलको प्रतिवेदन पनि हो र ब्याज दरमा अब दोहोरो अङ्कले वृद्धि नगर्ने भएको सहमतिले पनि दीर्घकालीन रूपमा अब ब्याज बढ्दैन ब्याज तलै बस्ने भयो, बरु लाभांशको अङ्क चाहिँ हरेक साल बढ्दै जाने भयो भन्ने एउटा अपेक्षाले पनि बढ्या हुन सक्ने सम्भावना हुन्छ। अब राष्ट्र ब्याङ्कले एउटा न्यायिक हस्तक्षेप भन्छु यसलाई म, न्यायिक हस्तक्षेप गरेको हुनाले अब चाहिँ यस्तो खालको निरन्तरता चाहिँ कायम रहन्छ भन्ने अपेक्षा हामी सबैले गरेकै छौँ।
डेप्युटी गभर्नर श्रेष्ठ संयोजक रहेको समितिले दिएका बजार मैत्री सबै सुझाव सरकारले कार्यान्वयन गर्ने आशा लगानीकर्तामा छ। 2.5 वर्ष पहिले 1881 अङ्कमा पुगेको नेप्से केही दिन पहिले झण्डै 1100 अङ्कमा झरेको थियो। नेप्सेमा आएको गिरावटका कारण लगानीकर्ताले झण्डै 8 अर्ब रुपैयाँ गुमाएका थिए।
नेपालमा उद्यमशीलता विकासका लागि सरकारले सक्रियता बढाउन आवश्यक रहेको नेक्स्ट ग्रोथ कन्क्लेभमा सहभागी 8 देशका युवा उद्यमीले बताएका छन्। नेक्स्ट ग्रोथ कन्क्लेभ सम्पन्न भएको अर्को दिन आज विभिन्न मुलुकका युवा उद्यमीले सञ्चारकर्मीसँग कुरा गर्दै नेपालमा पर्याप्त अवसर भए पनि उद्यमशीलता प्रवर्धनका लागि सरकारी सक्रियता नपुगेको बताए। आफै केही गर्ने सपना सहितको सक्रियता देखाउनु पर्ने र त्यसमा सरकारले पनि सहयोग गरे उद्यमशीलताको विकास हुने युवाहरूको भनाइ छ। उनीहरूले पुँजीको अभावमा वित्तीय संस्थाबाट ऋण लिन सकिने प्रकारका योजना बनाउन युवाहरूलाई सुझाव दिए। शनिबार काठमाडौँमा भएको नेक्स्ट ग्रोथ कन्क्लेभमा नेपालका अलावा भारत, भुटान, मलेसिया, भियतनाम लगायत देशका युवा उद्यमी सहभागी थिए। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विधान संशोधन गर्दै 10 दिनपछि कांग्रेस महासमिति बैठक सकियो। प्रतिस्पर्धी देउवा र पौडेलले गरे एक अर्काको प्रशंसा। 7 वर्षमा शिक्षामा नाफामूलक निजी लगानी निषेध गर्न उच्चस्तरीय शिक्षा आयोगको सुझाव। सुझाव कार्यान्वयन भए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुने खतरा। पाल्पामा हावाबाट बिजुली, रुक्से भन्ज्याङ झिलिमिली। र फोहोर उठाउने ट्र्याक्टरमा शव लैजानुपर्ने बाध्यता, अस्पतालहरूमै छैन शव वाहन।
समाचारमा पुनः स्वागत छ। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 6 सनही गाउँको एक बस्ती नै व्यक्तिको नाममा दर्ता भएको भेटिएको छ। बस्ती नै व्यक्तिको नाममा रहेपछि भोगचलन गर्दै आएका 89 परिवार समस्यामा परेका छन्।
पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिका 6 सनै गाउँको एक बस्ती नै व्यक्तिको नाममा दर्ता रहेको भेटिएको छ। बस्ती नै व्यक्तिको नाममा रहेपछि भोगचलन गर्दै आएका 89 घर परिवार समस्यामा परेका छन्। 2024 सालमा भएको नापीमा पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिका 6 सनै गाउँको एक बस्ती फिल्डबुकमा स्थानीय भोनु थारूको नाममा दाखिला भएको देखिएको छ। तर सोही जग्गा तत्कालीन गाउँ पञ्चायतले 2043-44 सालमा स्थानीयलाई गाउँ ब्लकको जग्गा पूर्जा प्रदान गरेको छ।
सातौं पुस्तदेखि यो चाहिँ बसोबास गरेछन्। अब बसोबास गरेपछि अब उनको चाहिँ घर किता चाहिँ अर्काको नाममा गएछ। त यसलाई सत्य तथ्य बुझेर यसमा के वास्तविकता हो चाहिँ जनतालाई न्याय दिलाउनु पर्यो।
पछिल्लो समय सरकारले उनीहरूलाई लाल पूर्जा वितरणका लागि नाप नक्सा गरेर कित्ता काट गर्नको लागि नापी कार्यालय परासीमा कागजात आएपछि कित्ता नम्बर 335मा 2 बिघा 10 कट्ठा 5 धुर जग्गामा रहेको बस्ती पहिले नै व्यक्तिको नाममा देखिएपछि तथ्य बाहिर आएको हो। स्थानीयले 2024 सालमा भूमाफियाले चलखेल गरेको भन्दै आआफ्नो नाममा कित्ता काट गरेर पूर्जा दिनुपर्ने माग गरेका छन्। स्थानीय भोनु थारूको मृत्यु भइसकेको छ। अहिले थारूका छोराहरूले आफ्नो बुबाको नाममा बस्ती नै रहेको पत्ता लागेपछि आफूहरूको लागि सट्टा भर्न चाहिने भन्दै गाउँलेको नाममा छुट्टा छुट्टै कित्ता काट गरेर दिन आनाकानी गरिरहेका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशसभाका समिति किन निष्क्रिय भएका होलान्? ए नेतृत्वको कमजोरीले, बी अनुभवको कमीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वको कमजोरीलेमा 62% र बी अनुभवको कमीलेमा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, शिक्षामा निजी लगानी निषेध गर्ने उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझावलाई के भन्नुहुन्छ? ए व्यापारीकरण रोक्ने प्रयास, बी गुणस्तर बढाउने लक्ष्य र सी शैक्षिक क्षेत्र तहस नहस बनाउने खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पाल्पाको रुक्से भन्ज्याङमा हावाबाट 1200 वाट बिजुली निकालेर गाउँपालिका, वडा कार्यालय र बजार क्षेत्र झिलिमिली पारिएको छ। परीक्षणका रूपमा हावाबाट बिजुली निकालिएको भए पनि अहिले गाउँपालिकाले थप 25 किलोवाट बिजुली निकाल्ने तयारी गरेको छ।
अहिले डाँडामा वायु पङ्खा जडान गरेर पाल्पाको मित्याल रुक्से भन्ज्याङमा 600 र थप 600 वाट बिजुली सोलरबाट उत्पादन गरिएको छ। परीक्षणका रूपमा हावाबाट निकालिएको बिजुलीले निस्ती गाउँपालिकाको 4 नम्बर वडा कार्यालय, बजार क्षेत्र, गाउँपालिका कार्यालयमा बिजुली बाल्न, कम्प्युटर, प्रिन्टर, इन्टरनेट चलाउन पाएका छन्।
यो बजार एरियामा अब 6-7वटा बत्ती राखेको छ। पहिला हिल पोस्टमा राखेको, त्यसले चाहिँ फ्रिजको लागि अब राखेको थियो, तर पछिबाट त्यसलाई सोलर चाहिँ थप गरिसकेपछि त्यो बजारको लाइनमा दियो। त्यसले एकदमै यो बजारलाई चाहिँ रमणीय रूपले अलिकति बेलुका चाहिँ खुसीको कुरा देखिएको छ।
पाल्पा तानसेनबाट 70 किलोमिटर पूर्व मित्यालमा हावाबाट निकालेको बिजुलीले चर्चा पाएसँगै थप 25 किलोवाटको तयारी गाउँपालिकाले गरेको जनाएको छ। केन्द्रीय प्रसारण लाइन अझै नपुगेको यस गाउँमा थप बिजुली उत्पादनका लागि गाउँपालिकाले 43 लाख लगानी गरेको छ।
यो 25 किलोवाट उत्पादन गर्ने पनि एउटा समिति छ। त्यो समिति मार्फत उहाँहरूलाई बारम्बार ताकेता पनि भइराखेको छ। हामी त्यही वैकल्पिक ऊर्जा अफिसमा कार्यालयमा पनि ठेकदारहरूलाई झकझकाउनको लागि कुराकानी भइराखेको छ।
हावाबाट बिजुली उत्पादन गरेमा कम्तीमा 5 वर्ष बिजुली निस्कन सक्ने प्राविधिकहरूको दावी छ। यत्तिकै हावा लाग्ने डाँडा पाल्पामा धेरै भएकाले यसैगरी बिजुली उत्पादन गर्नुपर्ने प्राविधिकहरू सुझाव दिन्छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
डडेलधुरामा रहेको यो अमरगढी ऐतिहासिक किल्लामा रहेका पुराना तथा ऐतिहासिक हतियारहरू हराइसकेका छन्। यी हतियारहरू खोज्नका लागि अहिलेसम्म न स्थानीय निकायले पहल गरेको छ न त यहाँका सम्बन्धित अन्य कुनै निकायहरूले। यसै विषयमा लिएर आज हामीले यहाँका स्थानीयलाई सोधेका छौँ, यी हतियारहरू हराउनमा कसलाई जिम्मेवार ठान्नुहुन्छ?
पुरातत्वसँग जोडिएका सामग्रीहरू सुन्नमा आएका छन्। यो ब्यारिकमा छ र भोटेदाल्चा उहाँ सङ्ग्रहालयमा छ। कसको पालामा गयो, कसरी गयो भन्ने खालका कुराहरू यो अन्यलमा छ।
लगानी गर्ने नाममा चाहिँ नि पुरातत्व विभागबाटै पनि यसको पुरातात्विक संरचना अनुसारको संरक्षण, सम्वर्धन र विकासका लागि काम भएको पाइँदैन।
पुराना तोप हैन, पुराना भरुवादेखि लिएर त्यति बेलाका जो हतियारहरू थिए ती अहिले चाहिँ गर्नको मेन दोषी भनेको त यहाँको अब यहाँका शासक नै भनौँ। अब
सरकारबाट नै यसको रोकथाम हुनुपर्दछ।
यस्ता यस्ता हात हतियारहरू रहेछन् है, त्यति बेला युद्ध जित्नका लागि पनि यस्ता हतियारहरू प्रयोग गरिँदा रहेछन्, अमरसिंह थापाले त्यो प्रयोग गरेका रहेछन् भन्ने कुराको चाहिँ झझल्को आउने हुन्थ्यो र मान्छेहरूले देख्थे। र त्यो विषयमा एउटा यो ऐतिहासिक अमरगढी किल्लाको पर्यटकीय भित्र्याउने एउटा राम्रो माध्यम हुन्थ्यो, तर आज त्यो हुन सकिरहेको छैन।
प्रशासनले चाहिँ यहाँको चाहिँ यो संरक्षण गर्नुपर्ने र बाँकी कहाँ गएका छन् ती खोजीखानी पनि अहिलेका स्थानीय सरकार र प्रशासनले गर्नुपर्छ।
18औं शताब्दीमा निर्माण भएको यो अमरगढी किल्ला सरकारले घोषणा गरेका 100वटा पर्यटकीय स्थलहरूमध्ये एक हो। यो अमरगढी किल्लामा रहेका पुराना तथा नयाँ हतियारहरूलाई थप व्यवस्थापन गरी यसलाई नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। विधान संशोधन गर्दै 10 दिनपछि कांग्रेस महासमिति बैठक सकियो। प्रतिस्पर्धी देउवा र पौडेलले गरे एक अर्काको प्रशंसा। 7 वर्षमा शिक्षामा नाफामूलक निजी लगानी निषेध गर्न उच्चस्तरीय शिक्षा आयोगको सुझाव। सुझाव कार्यान्वयन भए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुने खतरा। मेलम्ची आयोजनाको महँगा गाडीमा पहुँचवालाको रजाइँ दुरुपयोग गर्नेमा प्रधानमन्त्री कार्यालयदेखि सेना र प्रहरी पनि।
र अपराजित मनाङ् मर्स्याङ्दी ए डिभिजन लिगको उपाधि दावेदार, दोस्रो स्थानको सङ्कटाभन्दा 5 अङ्कले अगाडि।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा 10औं जित आत्मसात गरी मनाङ मर्स्याङ्दी क्लबले उपाधिको दावेदारी प्रस्तुत गरेको छ। मनाङले नेपाल पुलिसलाई एक गोलले पराजित गरी तालिकामा दोस्रो स्थानको सङ्कटालाई 5 अङ्कले पछाडि पारेको छ। लिगमा प्रत्येक टिमले अब 3-3 खेल खेल्न बाँकी छ। उपाधि जित्न मनाङलाई 5 अङ्क पर्याप्त हुनेछ। मनाङले सङ्कटा फ्रेन्ड्स र हिमालयन शेर्पा क्लबसँग खेल्न बाँकी छ। मनाङले 11औं चरणमा सङ्कटाको सामना गर्नेछ। त्यो खेल जिते मनाङ 2 खेल अगावै च्याम्पियन बन्नेछ। सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा मनाङलाई जिताउन अदेलाजा सामोहिदेको दोस्रो हाफमा गरेको गोल निर्णायक बन्यो। उनले खेलको 52 मिनटमा उत्कृष्ट गोल गरेका थिए। जितसँगै मनाङले 10 खेलमा 30 अङ्क बनाएको छ। दोस्रो स्थानको सङ्कटाको 25 अङ्क रहेको छ। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी सशस्त्र प्रहरीको एपीएफ क्लबसँग 2-1 गोलले पराजित भयो। एन्फा मैदानमै भएको खेलको पहिलो हाफमा एपीएफ र आर्मीले गोलरहित बराबरी खेले। 8औं मिनटमा आर्मीका टङ्कबहादुर बस्नेतको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 39औं मिनटमा एपीएफका सन्तोष श्रेष्ठको प्रहार आर्मीका गोलकिपर विकेश कुथुले बचाए। एपीएफले 56औं मिनटमा गोलको खाता खोल्यो। एपीएफका लागि आशिष लामाले गोल गरे। आशिषले 85औं मिनटमा एपीएफको अग्रता दोब्बर पारे। त्यसको 1 मिनटपछि आर्मीका नवयुग श्रेष्ठले गोल फर्काए, तर त्यसपछि दुवै टोलीले गोल गर्न सकेनन् र एपीएफ विजयी भयो। जितसँगै एपीएफको 10 खेलबाट 16 अङ्क भएको छ। आर्मीको भने 18 अङ्क छ। केन्द्रीकृत शासन व्यवस्थाका कारण ओझेलमा परेको वीरगञ्जको नारायणी रङ्गशालालाई प्रदेश सरकारले पनि महत्त्व नदिएपछि वीरगञ्जका युवा आन्दोलनमा उत्रिएका छन्। प्रदेश 2 सरकारले जनकपुरमा जग्गा भाडामा लिएर प्रादेशिक रङ्गशाला बनाउने निर्णय गरेको विरोधमा उनीहरू आन्दोलित भएका हुन्।
डबल ट्र्याक भएको मोफसलकै सबभन्दा ठूलो रङ्गशाला वीरगञ्जमा छ। यसलाई बहुउद्देशीय रङ्गशाला बनाउने गरी डीपीआर समेत तयार भइसकेको छ। तर 2 नम्बर प्रदेश सरकारले वीरगञ्ज रङ्गशालालाई बेवास्ता गर्दै प्रादेशिक रङ्गशाला जनकपुरमा बनाउने निर्णय गर्यो। प्रदेश सरकारको यो निर्णयले वीरगञ्जवासीको अपमान गरेको भन्दै स्थानीय युवा अहिले विरोधमा छन्।
सरकारको अहिले नीति तथा कार्यक्रममा 7 प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला प्रादेशिकको अवधारणा भएको हुनाले यो 2 नम्बर प्रदेशलाई मैले अङ्कित गरेर नयाँ रङ्गशाला एउटा 2 नम्बर प्रदेशको प्रादेशिक स्तर रङ्गशाला बनोस् मेरो चाहना थियो। तर 2 नम्बर प्रदेशको प्रादेशिक सरकारले उहाँहरूले निर्णय 81 गरेर जाँदाखेरि सबै खेलाडी वर्गहरूले सबैजनाले आपत्ति जनाएको, मेरो पनि आपत्ति छ।
18 बिघा क्षेत्रफलमा रहेको वीरगञ्जको यो नारायणी रङ्गशाला 2042 सालमा निर्माण भएको हो। झन्डै 15,000 दर्शक अटाउने फुटबल मैदान र 7,000 दर्शक अटाउने क्रिकेट ग्राउन्ड सहितको पूर्वाधार भएको यो रङ्गशाला नेपालकै दोस्रो र मोफसलकै पहिलो ठूलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो, जहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विभिन्न खेलहरू भएका छन्। केन्द्र सरकारले झैँ प्रदेश सरकारले पनि वीरगञ्जसँग विभेद गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
समग्रमा यो आफ्नै देशका सक्षम नागरिकलाई, प्रतिभाशाली नागरिकलाई, एउटा प्रतिभालाई हत्या गर्ने खालको यो निर्णय हो। यो खेल प्रतिभालाई यो वीरगञ्ज नगरको यो रङ्गशालाबाट र यो मोफसलबाट तपाईँको इन्टरनेसनल लेभलमा ठुलो ख्याति प्राप्त गरेको छ।
सङ्घीय सरकारले अहिले 7वटा प्रदेशमध्ये 2 नम्बर, 6 नम्बर र 7 नम्बर गरी 3वटा प्रदेशमा प्रादेशिक रङ्गशाला बनाउने निर्णय गरी त्यसका लागि 7.5 करोड रुपैयाँ विनियोजन पनि गरेको छ। तर वीरगञ्जमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हुँदाहुँदै 2 नम्बर प्रदेश सरकारले एकाएक 16 बिघा जग्गा भाडामा लिएर जनकपुरमा प्रादेशिक रङ्गशाला बनाउने निर्णय गर्यो। प्रदेश सरकारको यो निर्णयले वीरगञ्जका सर्वसाधारण र खेलप्रेमीहरूलाई ठुलै ठेस पुगेको छ। सरकारले गरेको यो निर्णयलाई सच्याएर वीरगञ्जको यो रङ्गशालालाई प्रादेशिक रङ्गशाला कायम गर्न उहाँहरूको आग्रह रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विधान संशोधन गर्दै 10 दिनपछि कांग्रेस महासमिति बैठक सकियो। प्रतिस्पर्धी देउवा र पौडेलले गरे एक अर्काको प्रशंसा। 7 वर्षमा शिक्षामा नाफामूलक निजी लगानी निषेध गर्न उच्चस्तरीय शिक्षा आयोगको सुझाव। सुझाव कार्यान्वयन भए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुने खतरा। मेलम्ची आयोजनाको महँगा गाडीमा पहुँचवालाको रजाइँ दुरुपयोग गर्नेमा प्रधानमन्त्री कार्यालयदेखि सेना र प्रहरी पनि। सुनामीले इण्डोनेसियामा मृत्यु हुनेको संख्या 222 पुग्यो, 750 भन्दा बढी घाइते। र अपराजित मनाङ् मस्याङ्दी ए डिभिजन लिगको उपाधि दावेदार, दोस्रो स्थानको सङ्कटाभन्दा 5 अङ्कले अगाडि। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे साँझ राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।